नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल्सिनासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल चैत 16 गते सोमबार, चैत कृष्ण पक्षको प्रतिपदा तिथि, सन् 2021 मार्च 29 तारिक। आज तराईमा होली पर्व।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
होलीमा कोरोनाको जोखिमलाई बेवास्ता, भारतीय सीमा क्षेत्रमा कोरोनाको जोखिम भएकाले होली मनाउँदा सचेत हुनुपर्ने।
भिडभाड गर्नु भएन, घरमै चाहिने त्यो होली मनाउनु पर्यो, आफू आफू भित्रमा चाहिँ मनाउनु पर्यो।
बाक्लो तुवालोले दीर्घ रोगीलाई बढी जोखिम, आँखा, नाक पोल्ने र घाँटी दुख्ने समस्या देखिएकाले सावधानी अपनाउन डाक्टरको सल्लाह।
141 निजी नर्सिङ कलेजले मापदण्ड पूरा गरेनन्, आउँदो शैक्षिक सत्रदेखि भर्ना लिन समस्या हुने।
भारतमा एकै दिन 68,000 भन्दा धेरै नयाँ संक्रमित थपिए। होलीका कारण संक्रमण अझै बढ्न सक्ने अनुमान, सुरक्षा व्यवस्थामा कडाई।
र त्रिदेशीय कप फुटबलको फाइनलमा नेपालले आज बंगलादेशसँग खेल्दै इंग्ल्याण्डसँगको 3 खेलको एक दिवसीय श्रृंखला भारतलाई।
कायाकैरनमा अब खबरको सिलसिला। कोरोनाको दोस्रो लहर सुरु भएकाले सरकारले भिड नगरी घरैमा फागु पूर्णिमा मनाउन गरेको सूचनालाई काठमाडौँका विभिन्न ठाउँमा बेवास्ता गरेको देखिएको छ। जोखिमलाई बेवास्ता गर्दै युवाहरूले हिजो फागु पर्व मनाएका छन्। कतिपय ठाउँमा भने फागु अर्थात् होली घर परिवार र टोलभित्रै मनाइएको देखिएको छ। यसैबीच मध्य तराईमा यस वर्ष 3 दिन होली खेलिँदैछ। गएको वर्ष पनि यस्तै संयोग परेको थियो। अस्ति हिजो आइतबारदेखि सुरु भएको होली भोलिसम्म चल्नेछ। तराईमा बसोबास गर्दै आएका पहाडी समुदायले हिजो फागु पूर्णिमा मनाएका छन्। सामान्यतया फागु पूर्णिमाको भोलिपल्ट तराईमा होली खेल्ने चलन रहेकाले आज खेलिने भएको छ। आज संघीय सरकारले सार्वजनिक बिदा दिएको छ। यस्तै प्रदेश सरकारले भोलि होलीको लागि बिदा दिएकाले भोलि पनि प्रदेश नम्बर 2 मा होली खेलिँदैछ र यसपालि फागु पूर्णिमा मनाउँदा अर्थात् होली खेल्दा विशेष सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। थप जानकारी कोरोना क्याप्सुलमा।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो। के नै हो र यो कोरोना, खोप लगाई जितिन्छ।
नमस्कार, म कृष्णा ताम्राकार। कोरोनाको 13औं क्याप्सुलमा 3वटा डोजहरू छन्। यी क्याप्सुल आज तराई मधेसमा खेलिँदै गरेको होली र नेपाल भारत सीमा क्षेत्रमा बढ्दो कोरोनाको जोखिमका विषयमा छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ प्रदेश 2 का स्वास्थ्य निर्देशक डाक्टर विजय कुमार झा। फागु पूर्णिमाले हिजो पहाडका कुना कन्दरामा रङ भर्यो। आज तराई र मधेस होलीको रङमा रङ्गिन थालेको छ। होली खेल्न तराई मधेसका धेरै नेपाली आफ्नो माइती, माउली र ससुराली भारत जान्छन्। नेपालमा रहेको माइती, माउली र ससुरालीमा होली खेल्न भारतीय नागरिक नेपाल आउँछन्। भारतमा कोरोनाको संक्रमण तीव्र भएको यो पालिको होली सीमा वारिपारी नातागोता हुनेले कसरी मनाउने? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
यो यस्तो विपदको अवस्थामा भिडभाड गर्नु ठिक हुँदैन। अब एकदमै संयमित हुनु पर्यो, भिडभाड गर्नु भएन, घरमै चाहिने त्यो होली मनाउनु पर्यो, आफू आफू भित्रमा चाहिँ मनाउनु पर्यो। बाहिर चाहिने सडकमा गएर भिडभाड गरेर होली मनाउन थाल्यौँ, खेल्न थाल्यौँ भने चाहिँ सबैलाई सारिसकेको अवस्था हुन्छ, रोग सरिसकेको अवस्था हुन्छ। त्यसकारणले मुभमेन्टलाई घटाउनु पर्यो। एकदमै इमर्जेन्सी छ भने बोर्डर पोस्टमा रहेका सुरक्षाकर्मीहरू, स्वास्थ्यकर्मीहरूसँग सोधी वरिकन ठेगानाहरू, टेलिफोन नम्बरहरू त्यो जानकारी गराएर चाहिँ जानु पर्यो। आफ्नो हेल्थको अवस्था कस्तो छ त्यो कुराहरू चाहिँ नोट डाउन गराएर जानु पर्यो। जो अब यो कोरोनाको फेरि अर्को दोस्रो वेभ चाहिँ आउँदैछ, आइसक्यो भनौँ न। अब हामी त तयारीमा लागेका छौँ, रोकथामको तयारीमा। त्यसकारणले सम्पूर्ण प्रदेशवासी जनता र सबै सरोकारवालाहरू सबै मिलेर रोकथामपट्टि लाग्नु पर्यो। हिडडुल बढी गरिदिनु भएन। संयमित त आफ्नै स्वास्थ्यको लागि हो नि, त्यो त रोक्न सकियो नि।
पोहोर साल मनाउन नपाएर होली पर्व फिक्का भयो। यो पालि लकडाउन नभए पनि खतरा यथावत छ। यो खतराबाट बच्न होली पर्व मनाउँदा आज के कस्ता सावधानी अपनाउने? डाक्टर विजय कुमार झाको आवाजमा सुनौ आजको कोरोना क्याप्सुलको दोस्रो डोज।
आफ्नै परिवारको बीचमा चाहिँ जो फ्यामिलीमै चाहिँ बसेर सामान्य तरिकाले खेल्नु पर्यो हैन, नमनाउने भनेको होइन, होली मनाऊ तर स्वस्थकर किसिमले मनाऊ। अब रङ दल्नलाई चाहिँ त्यो जानै पर्यो, अबिर लगाउन जानै पर्यो, त्यो गएपछि भिडभाड त्यहाँ हुने नै भयो। त्यो स्टाइलको होली चाहिँ नि यसपालि खेलिदिनु भएन। वैज्ञानिक तरिका चाहिँ नि अरू केही पनि छैन, आफू संयमित घरभित्र बस्ने, घरभित्र होली मनाउने, बरु मिठो मिठो खाने होइन, आफूमा चाहिँ नि घुलमिल गर्ने, तर चाहिँ नि बाहिर धेरै सम्पर्कमा चाहिँ नि जानु भएन।
कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज आफू होली खेल्न जाँदा अपनाउनु पर्ने सावधानी र होली खेल्न आउने पाहुनाको स्वागत कसरी गर्ने भन्ने विषयमा।
वैज्ञानिक तरिका त के हो भने बाहिरबाट आएका छन् भने क्वारेन्टाइन चाहिँ नि गर्नै पर्छ। हेर्नुहोस्, केही दिन चाहिँ नि 7 दिन 10 दिन अलग राख्नै पर्ने हुन्छ। सकिन्छ भने टेस्ट गराउने, नेगेटिभ आएपछि मात्रै चाहिँ नि घुलमिल हुने। घरमा चाहिँ नि वृद्ध वृद्धा हुन सक्छन्, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू हुन सक्छन्, उहाँहरू बढी जोखिममा हुनुहुन्छ। परिवारको मेम्बरहरूलाई चाहिँ नि बचाउनको लागि आगन्तुकलाई चाहिँ नि अलिक चाहिँ नि त्यो दूरी कायम गरेर चाहिँ नि राख्नु पर्यो, बरु छुट्टै कोठामा चाहिँ नि राख्ने जबसम्म प्रमाणित हुँदैन। त्यो भनेको अनादर होइन, त्यो उहाँकै चाहिँ नि जीवनको लागि हो, त्यो परिवारकै जीवनको लागि हो नि। त्यो भनेको त रेस्पेक्ट हो, उहाँको हेल्थप्रतिको चाहिँ नि आदर हो, सम्मान हो। अघिल्ला दिनहरू चाहिँ सम्झिनु पर्यो हामीले चाहिँ नि, त्यो कुरा सम्झेर चाहिँ नि व्यवहार गरौँ।
आजको क्याप्सुलका डोजहरूका लागि प्रदेश 2 का स्वास्थ्य निर्देशक डाक्टर विजय कुमार झालाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद।
बाढी पहिरो खेपियो,
होली मनाउँदा पनि कोरोना संक्रमणबाट बच्न बेला बेलामा साबुन पानीले हात धुँदै गर्नुहोला। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
जितिन्छ खोप लगाई जितिन्छ, जितिन्छ जितिन्छ खोप लगाई जितिन्छ।
कोरोना क्याप्सुल प्रस्तुत गर्दै हुनुहुन्थ्यो कृष्ण ताम्राकार। काया कैरनमा फेरि पनि स्वास्थ्यकै प्रसंग। केही दिन यता काठमाडौँ उपत्यका ढाकेको तुवालोले स्वास्थ्य समस्या निम्ताउन सक्ने भन्दै डाक्टरले सावधानी अपनाउन सुझाव दिएका छन्। बाक्लो तुवालोका कारण आँखा, नाक पोल्ने, घाँटी दुख्ने समस्या देखिएको भन्दै डाक्टरले सतर्कता अपनाउन सुझाव दिएका हुन्। डाक्टरका अनुसार यस्तो तुवालोले दम, क्रोनिक एब्स्ट्राक्टिभ पल्मोनरी डिजिजका साथै फोक्सो सम्बन्धी समस्या देखिन सक्छ। अहिलेको तुवालोले फोक्सोको समस्या भएका र दमको बिरामीलाई बढी असर गरेको छ। वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर रमेश चोखानीले भन्नुभयो, दीर्घरोग भएका व्यक्तिलाई यस्तो असर बढी देखिएको छ। हावामा भएका अति सूक्ष्म प्रदूषक हाम्रो श्वास प्रश्वास र रक्त संचार प्रणालीमा प्रवेश गरेर मुटु, मस्तिष्क र विशेष गरी फोक्सोमा नोक्सान पुर्याउने राष्ट्रिय क्षयरोग केन्द्रका वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर नवीन प्रकाश शाहले बताउनुभयो। अहिले श्वास प्रश्वास सम्बन्धी समस्या भएकाहरू सकेसम्म घरमै बसौं, बाहिर निस्कने परे प्रदूषक कणलाई समेत रोक्न सक्ने खालको N95 mask लगाऊ उहाँले भन्नुभएको छ। घरमा बस्दा समेत झ्याल आदि बन्द गरेर बस्नु राम्रो हुने उहाँको भनाइ छ। तुवालोको स्तर व्यापक रहेसम्म आम व्यक्तिलाई समेत कठिन व्यायामबाट जोगिन सल्लाह दिँदै डाक्टर शाहले बढ्दो प्रदूषणको अवस्थामा मर्निङ वाक, इभिनिङ वाक वा घर बाहिर गरिने व्यायामले स्वास्थ्यमा असर गर्ने बताउनुभयो। वायु प्रदूषणले छालामा समेत असर गर्ने धुलीखेल अस्पतालका छाला रोग तथा सौन्दर्य विशेषज्ञ डाक्टर धर्मेन्द्र कर्णले बताउनु भएको छ। समयभन्दा अगावै बुढ्यौली आउनु, चाउरिनु, छालामा दाग लाग्नु लगायत धेरै छाला सम्बन्धी समस्या देखिनुका तत्काल एलर्जी, छाला रातो हुने, बिमिरो आउने, चिलाउने, घाउ हुने, जलन र संक्रमण हुन सक्ने उहाँको भनाइ छ। एक्जिमाको समस्या भएकाहरूका लागि वायु प्रदूषण, तुवालो आदिले झनै असर गर्न सक्ने डाक्टर कर्णले बताउनुभयो। डाक्टरका अनुसार प्रदूषण बढेको समय वातावरणको सम्पर्कमा आउने शरीरको भागलाई सफा पानीले वा फेसवासले राम्ररी धुनु र मोइस्चराइजर वा नरिवलको तेल लगाउनुपर्छ। प्रदूषणबाट आँखालाई जोगाउन आँखालाई बेला बेलामा सफा पानीले धुने गर्नुपर्छ।
कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। कायाकैरनमा यतिन्जेल हामीले होलीमा कोरोनाको जोखिमलाई बेवास्ता, भारतीय सीमा क्षेत्रमा कोरोनाको जोखिम भएकाले होली मनाउँदा सचेत हुनुपर्ने, बाक्लो तुवालोले दीर्घरोगीलाई बढी जोखिम लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। दक्षिण एसियाली डढेलो नियन्त्रण सञ्जालका अनुसार शुक्रबार 54 जिल्लाका 437 ठाउँमा, शनिबार 51 जिल्लाका 209 र हिजो आइतबार 51 जिल्लाको 283 ठाउँमा डढेलो लागेको छ। गएको बिहिबार 45 जिल्लाका 479 ठाउँमा डढेलो लागेको थियो। यसबाहेक बस्तीका कैयौं क्षेत्रमा दिनहुँ आगलागी भएका छन्। बिहिबार त वर्षकै सबैभन्दा बढ़ी डढेलो लागेको थियो। यी तथ्याङ्कले देशका विभिन्न भाग डढेलोको चपेटामा आएको देखाउँछ। डढेलो नियन्त्रण सञ्जालका अनुसार आइतबार डढेलो मध्य र पश्चिम तराईका जंगलमा केन्द्रित छ। यसको अर्थ पहाड़ र हिमाली क्षेत्रमा डढेलो छैन भन्ने होइन, तर तराईमा अधिक डढेलो छ। सञ्जालका संयोजक सुन्दर प्रसाद शर्माले भन्नुभएको छ। डढेलो नियन्त्रण विज्ञ सुन्दर प्रसाद शर्माले डढेलो लाग्ने मुख्य सिजन अझै बाँकी रहेको बताउनु भएको छ। नेपालमा मध्य फागुनदेखि मध्य वैशाखसम्म अत्याधिक डढेलो लाग्ने गर्छ, तर यो वर्ष मंगिर पुसबाटै डढेलो लाग्न थाल्यो। गएको बिहिबार त यस वर्षकै सबैभन्दा बढ़ी डढेलोको रेकर्ड भयो, तर डढेलो लाग्ने मुख्य सिजन अझै आउन बाँकी छ। नेपालमा वैशाखको दोस्रो हप्ता डढेलोले पिक लिन्छ, त्यसैले डढेलोको पिक our आउन अझै बाँकी रहेको उहाँले बताउनु भएको छ। यस्तै विपद जोखिम न्यूनीकरण प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले यस वर्ष पानी नपरेका कारण डढेलोका घटना बढेका बताउनु भएको छ। यसलाई जलवायु परिवर्तनसँग पनि जोडेर हेर्नुपर्छ। डढेलो वैशाखमा उच्चतम बिन्दुमा पुग्ने अनुमान छ। डढेलोका विषयमा वन तथा वातावरण मन्त्रालय र साधन स्रोतको व्यवस्थापनका लागि गृह मन्त्रालयसँग समन्वय भइरहेको छ। आवश्यक परेको क्षेत्रमा सेना प्रहरी पनि परिचालन गर्ने तयारी गरिएको उहाँले जानकारी दिनुभएको छ।
चिकित्सा शिक्षा ऐनको व्यवस्था अनुसार मापदण्ड नपुगेका 141 नर्सिङ कलेज संकटमा पर्ने भएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीबाट सम्बन्धन लिएका 90, पूर्वाञ्चल विश्वविद्यालयका 43 र पोखरा विश्वविद्यालयबाट सम्बन्धन पाएका 8 निजी नर्सिङ कलेज मापदण्ड पूरा नगरे बन्द हुने भएका हुन्। ऐनमा नर्सिङ कलेज सञ्चालन गर्न 100 बेडको अस्पताल अनिवार्य हुनुपर्ने व्यवस्था छ। सीटीभीटीबाट सम्बन्धन लिएर 113वटा कलेजमा प्रमाणपत्र तह सरहको नर्सिङ पठन पाठन भइरहेको छ। तीमध्ये 90वटा कलेजको आफ्नै 100 शैय्याको अस्पताल नभएको सीटीभीटीले जनाएको छ। वार्षिक 3600 विद्यार्थी अध्ययन गर्ने ती कलेजले ऐनको व्यवस्था अनुसार आउँदो शैक्षिक सत्रदेखि भर्ना लिन नसक्ने सदस्य सचिव पुष्प रमण वाग्लेले जानकारी दिनुभयो। ऐनकै व्यवस्था अनुसार प्रमाणपत्र तहभन्दा मुनिका स्वास्थ्य शिक्षा सम्बन्धी कार्यक्रमका पठन पाठन बन्द गरिएको छ। ऐनमा विश्वविद्यालय, प्रतिष्ठान वा शिक्षण संस्थाले आयोगले तोके बमोजिम प्राध्यापक, सह प्राध्यापक र उपप्राध्यापकको व्यवस्था गर्नुपर्ने उल्लेख छ। निजी कलेजले यी पदको व्यवस्था नै नगरी बीएससी, बीएल नर्सिङ लगायतको पठन पाठन गरिराखेको आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीले जानकारी दिनुभएको छ। तपाई सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। लामो समयको पर्खाइपछि मेलम्चीको पानी काठमाडौँ उपत्यकावासीका धाराबाट खसेको छ। प्रतीक्षाको झण्डै 12 वर्षपछि मेलम्चीको पानी धारामा खस्दा उपत्यकावासीमा खुसियाली छाएको छ। मेलम्ची खानेपानी आयोजनाले हिजो झण्डै 4 करोड़ लिटर पानी घर घरमा वितरण गरेको छ। महांकाल, चाबहिल, न्यू रोड, मिन भवन, खुमलटार क्षेत्रमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले पुरानै धारामा र अनामनगर क्षेत्रमा नयाँ धारामा पानी वितरण गरेको हो। बिस्तारै पानीको अनुपात बढाउँदै जान्छौं। अहिले मूलबाटै सुरुङमा 5 करोड़ लिटर पानी पठाएका छौं। मेलम्ची खानेपानी आयोजनाका प्रमुख तिरेश प्रसाद खत्रीले भन्नुभएको छ। 2-3 दिनपछि दैनिक 8 करोड़ लिटर पानी पठाउँछौ। बिस्तारै पानीको मात्रा बढाउँदै जान्छौं, उहाँले भन्नुभएको छ। अहिले सुरुङ लगायत भौतिक संरचना परीक्षणको अवधिमै भएकाले 17 करोड़ लिटर पानी पठाउन नसकिने उहाँले बताउनु भएको छ। वैशाख महिनादेखि वितरण नियमित हुने पनि उहाँको भनाइ छ।
मेरो पनि भन्नु छ।
हिजोदेखि मेलम्चीको पानी काठमाडौँका धारामा आउन थालेको खबरमा निश्चल गेवाली खुसी व्यक्त गर्दै लेख्नुहुन्छ, लामो समयपछिको सफलता, काठमाडौँवासीले सफा पानी पिउन पाउन्, शुभकामना। शालिक सबिन बस्नेतको प्रतिक्रिया छ, यस्तै गरी छिट्टै रेल, पानी जहाज मात्र होइन, नयाँ प्रविधि सहितका उद्योग पनि खुल्नेछन्। अहिले खिसीट्युरी गर्नेहरू अवाक बन्नेछन्, तर मेलम्चीको पानी आउने जति समय भने कुर्न नपरोस्। राजु सुवेदी रमाइलो पारामा लेख्नुहुन्छ, भनेपछि अब काठमाडौँ जाँदा ढाड मिची मिची नुहाउन पाइने भइयो।
वायु प्रदूषण कम हुन आकाशबाट हेर्दा कंक्रिट होइन रुख बिरुवा देखिनुपर्छ शीर्षकको विचार पढेर विष्णु गौतमको प्रतिक्रिया छ। क्षणिक आनन्दका लागि ठूला ठूला महल खडा गर्यौं, रुख बिरुवा काट्यौं, नसोची काम गर्ने बानीले प्रदूषणको मारमा पर्नु परेको छ। अनि वायु प्रदूषणबाट फोक्सो र आँखा जोगाउन विज्ञले सुझाव दिएको खबरमा दीपक सिंह कुवर व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, आँखा खोलेर खल्तीमा राख्ने, फोक्सोमा हेलमेट लगाउने, यति गरेपछि किन नजोगिएला र? विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। कायाकैरनमा अब विदेशका खबर। भारतमा कोरोना संक्रमण थप बढ्दै गएको छ। गएको 24 घण्टामा 68,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन् भने 295 जनाको ज्यान गएको छ। भारतमा 5,23,000 भन्दा धेरै सक्रिय संक्रमित छन्। होलीका कारण त्यहाँ कोरोना संक्रमण थप बढ्न सक्ने अनुमान गरिएको छ। सम्भावित जोखिमलाई मध्यनजर गर्दै धेरैजसो ठाउँमा सार्वजनिक रूपमा भेला हुन र भिडभाड गर्न रोक लगाइएको छ।
बेलायतले आफ्ना नागरिकलाई म्यानमार छोड्न आग्रह गरेको छ। म्यानमारमा सेनाको ज्यादती बढ्दै गएको भन्दै बेलायतले त्यहाँ रहेका आफ्ना नागरिकलाई फर्किन आग्रह गरेको हो। म्यानमारमा प्रदर्शनकारीमाथि भइरहेको ज्यादतीको बेलायत, अमेरिका, जापान, अस्ट्रेलिया लगायत विभिन्न 12 देशले भर्सना गरेका छन्। म्यानमारमा अस्ति एकै दिन सेनाको गोली लागेर बालबालिकासहित 100 जना भन्दा धेरैको ज्यान गएको थियो।
अब खेल खबर। त्रिदेशीय कप फुटबलमा आज फाइनल खेल हुँदैछ। दशरथ रङ्गशालामा हुने फाइनल खेलमा नेपालले बङ्गलादेशसँग बेलुकी 5:30 बजे खेल्नेछ। प्रतियोगितामा नेपाल दोस्रो स्थानमा रहँदै फाइनल पुगेको हो। बङ्गलादेश पनि शीर्ष स्थानमा रहेर फाइनल पुगेको हो। आजको खेलमा गोल गर्दै उपाधि आफ्नो पोल्टामा पार्ने नेपालको दाउ छ। राष्ट्रिय टिमका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले आज नेपाल उपाधि जित्ने रणनीतिका साथ खेल्ने बताएका छन्।
विश्वकप 2022 को छनौट खेल अन्तर्गत गैराती भएको खेलमा डेनमार्कले शानदार जित दर्ता गरेको छ। डेनमार्कले मोल्डोभालाई 8-0 गोल अन्तरले पराजित गरेको हो। यस्तै गैराती नै भएका अरू खेलमा Spain, France, Armenia, England, North Macedonia, Germany, Sweden, Italy, Switzerland र अस्ट्रिया विजयी भएका छन्। फ्रान्सले काजाखस्तानलाई, इङ्ल्याण्डले अल्बानियालाई, इटालीले बुल्गेरियालाई, अर्मेनियाले आइल्याण्डलाई समान 2-0 गोल अन्तरले पराजित गरे। यस्तै स्पेनले जर्जियालाई 2-1 गोल अन्तरले हराउँदा कोसोभो स्विडेनसँग 3-0 गोल अन्तरले पराजित भयो।
इङ्ल्यान्डसँगको 3 खेलको एक दिवसीय श्रृङ्खला भारतले जितेको छ। घरेलु मैदान पुणेमा भएको खेलमा भारतले इङ्ल्यान्डलाई 7 रनले पराजित गर्दै श्रृङ्खला जितेको हो। भारतले दिएको 330 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले 50 ओभरमा 9 विकेट गुमाएर 322 रन मात्र बनाउन सक्यो। अब केही खबर संक्षेपमा। मेलामा होली खेल्ने क्रममा झडप हुँदा बागलुङ, गुल्मी र प्युठान सिमानाको बलधुरेमा हिजो भिरबाट खसेर दुईजनाको ज्यान गएको छ। घटनाको बागलुङका प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीले पुष्टि गर्नु भएको छ। उहाँले मृतकको नाम यकिन भइ नसकेको पनि बताउनु भएको छ र दुवै युवालाई अर्को समूहले कुटपिटपछि भिरबाट खसालेको भन्ने खबर आएपछि प्रहरी खटाएको डीएसपी एकवाल हवारीले बताउनुभयो। यसबारे थप जानकारी आउन बाँकी रहेको प्रहरीले जनाएको छ।
धितोपत्र बोर्डले बैंकको सहायक कम्पनीलाई शेयर ब्रोकरको लाइसेन्स नदिएर अरूलाई नै अनुमति दिने तयारी गरिरहेको छ।
वीरगञ्ज सुखा बन्दरगाहमा 1700 भन्दा बढी खाली कन्टेनर अलपत्र परेका छन्। लकडाउनको अवधिमा विभिन्न देशबाट सामान भरेर वीरगञ्ज आएका कन्टेनरहरू फिर्ता नलैजाँदा भन्सारमा अलपत्र परेका हुन्। आयातकर्ताले सामान नेपाल ल्याएर कन्टेनर खाली गरिदिए पनि सिपिङ कम्पनीहरूले फिर्ता नलगेका कारण सुखा बन्दरगाहमा महिनौदेखि खाली कन्टेनर थुप्रेर रहेको भन्सार अधिकृत तर्कराज जोशीले बताउनु भएको छ।
मिथिला नाट्यकला परिषद मिनापले दिँदै आएको महामूर्खको उपाधि यस वर्ष चर्चित हास्य कलाकार महजोडी अर्थात मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई दिइएको छ। मिनापले हरेक वर्ष होली पर्वको पूर्व सन्ध्यामा महामूर्ख सम्मेलन गरी समाजका विभिन्न क्षेत्रमा प्रतिष्ठा कमाएका व्यक्तिहरूलाई सम्मान स्वरूप महामूर्ख सहितका उपाधि प्रदान गर्दै आएको छ। यसैगरी कवि शिरोमणिको उपाधि प्रदेश नम्बर 2 का भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनललाई प्रदान गरिएको छ।
कायाकैरनमा अब पालो आयो उखानको।
पुग्नाको हतारले हिँड्नै छोड्ने।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
होलीमा कोरोनाको जोखिमलाई बेवास्ता, भारतीय सीमा क्षेत्रमा जोखिम भएकाले होली मनाउँदा सचेत हुनुपर्ने।
बाक्लो तुवालोले दीर्घरोगीलाई बढी जोखिम, आँखा नाक पोल्ने र घाँटी दुख्ने समस्या देखिएकाले सावधानी अपनाउन डाक्टरको सल्लाह।
141 निजी नर्सिङ कलेजले मापदण्ड पूरा गरेनन्, आउँदो शैक्षिक सत्रदेखि भर्ना लिन समस्या हुने।
भारतमा एकै दिन 68,000 भन्दा धेरै नयाँ संक्रमित थपिए। होलीका कारण संक्रमण अझै बढ्न सक्ने अनुमान, सुरक्षा व्यवस्था कडा।
र त्रिदेशीय कप फुटबलको फाइनलमा नेपालले आज बंगलादेशसँग खेल्दै इङ्ल्याण्डसँगको 3 खेलको एक दिवसीय श्रृङ्खला भारतलाई।
कार्टुन लिएका छौँ कान्तिपुर दैनिकबाट। गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको मेलम्चीको पानीसँग यो कार्टुन सम्बन्धित छ। मेलम्चीको पानी अहिलेसम्म नेताहरूका चुनावी एजेन्डा हुने गरेको थियो, अहिले त पानी धारामै खस्न थाल्यो। यहाँ कार्टुनमा एकजना महिला धारामा पानी थापिरहेकी छिन् अनि दौरा सुरुवाल कोट चुच्चे टोपी लगाएका एकजना भुँडीवाल नेता त्यहाँ पुगेका छन् अनि उनी भन्दैछन्, मेलम्चीको पानी झऱ्यो हो र, आच्या अब चुनाव आयो भने के देखाएर भोट माग्ने त हामीले। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न होली खेल्दा सावधानी अपनाऊ, परिवारकै बीचमा रहेर होलीलाई सीमित गरौँ। नमस्कार।